अर्को राशि मैले लिइसकेको छु मकर राशि 2083 साल आज असार महिनाको यही 15 गते मत्स्य पूर्णिमाकै दिनबाट बुध गएर बक्री कर्कट राशिमा भइसकेका छन्। कर्कट राशिमा बुध बक्री हुँदाखेरि विशेष गरेर तपाईँको लागि यो एउटा महत्त्वपूर्ण रहन सक्ने सम्भावना छ र तपाईँको हरेक क्षेत्रमा के कस्तो प्रभाव पर्छ, जस्तै तपाईँको नोकरी, व्यापार, प्रेम जीवन, विवाह जीवन, पारिवारिक जीवन, देश विदेश यात्रा, सन्तान सफलता, स्वास्थ्य, उपाय के गर्ने के नगर्ने हैन, लटरी नम्बरहरू, विशेष त्यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा पनि केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग विशेष गरेर प्रार्थना गर्दै अहिले तपाईँसँग जोडिसकेको छु। यहाँहरूको शुभकामना गर्दै म अगाडि बढ्छु र अब यसै गरी हामीले यति बेला मकर राशि लिइसकेका छौँ। मकर राशिका व्यक्तिलाई यो बुध बकरीको कुरामा लिएर हेर्दा सबैको लागि सम्मान त हुँदैन, फेरि पनि तपाईँको जन्मकुण्डली, दशा, अन्तर्दशा, महादशा हैन, सूक्ष्म दशा, योगिनी दशा, तपाईँको ग्रहको शुभ दृष्टि, अशुभ दृष्टि, बाल अवस्था, वृद्धावस्था, बक्री अवस्था, यो विभिन्न कुरामा चाहिँ तपाईँको फरक पर्न सक्ने सम्भावना हुन्छ र जसका कारणले समग्रमा मैले यहाँहरूको विषयवस्तुमा लिइसकेको छु मकर राशि। तपाईँको बुधको षष्ठ र रोग, ऋण, शत्रु, नवम भाव, भाग्य, धर्म, गुरु भाव हो र यसले चाहिँ तपाईँको बक्री निकै महत्त्वपूर्ण रहनेछ। सातौँ भावमा बुध बक्री भएका छन्। यसले साझेदारी, वैवाहिक जीवन, पुनः विचारको समय आउन सक्ने सम्भावनाको योगहरू मकर राशिलाई बनेको छ। तपाईँका पुराना कामहरू फेरि नयाँ अवसर मिलेर नयाँ तरिकाले गर्न सक्नुहुनेछ। निर्णय गर्दा हतार नगर्नुहोला, राम्रोसँग रिसर्च गरेर बुझेर गर्नुहोला। आत्मविश्वास बढ्नेछ, व्यवहारमा विनम्रता रहनेछ। आवश्यकता भन्दा कुनै पनि कर्मभन्दा विश्वासमा गर्दा राम्रो प्रतिफल, परिणाम, नयाँ योजना र नयाँ योजनाबाट सुधार र लाभदायक भएर बोली व्यवहारले सफलता प्रदान गर्न सक्ने योगहरू र निर्धारित गर्ने समय रहेका कारणले धेरै समयले तपाईँलाई धेरै समस्याबाट टार्न सक्ने र उत्कृष्ट फलको प्राप्ति हुन सक्ने योगहरू र अभिभावक र अनुभवीको व्यक्तिको सुझावले तपाईँले ठुला ठुला कार्यहरू र कर्महरू गरेर अगाडि बढ्नुहुनेछ। स्वास्थ्यमा तपाईँको रोग दोहोरिन सक्छ, पेटको समस्या, ग्यास्ट्रिकको समस्या, छालाको समस्या, स्वास्थ्यमा अनेक प्रकारका प्रभावहरू, पानीको कमी, निद्राको कमी, तनावको स्थिति, जङ्क फुडका कारणले तपाईँलाई अनेक प्रकारको समस्या हुन सक्छ। त्यसका कारणले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्ने र बिहान हिँड्ने, दौडने, प्रशस्त पानी पिउने भयो भने राम्रो हुन्छ। अब मकर राशिका व्यक्तिलाई प्रेम जीवनको कुरा गर्दैछु मैले। प्रेम जीवनमा तपाईँको पूर्ण रूपमा प्रेम बिग्रेको थियो, सम्बन्ध बिग्रेको थियो भने राम्रो रहन सक्ने योगहरू रहेको छ। सानो गलतफहमी ठुलो बन्न सक्छ। त्यसका कारणले लडाइँ झगडा वाद विवादमा नरहनुहोला, स्पष्ट रूपमा कुरा गर्नुहोला, शङ्का नगर्नुहोला। प्रेम प्रस्तावमा सोच विचार गरेर एकअर्कालाई अँगाल्ने कोसिस गर्नुहोला, समय दुवैलाई दिनुहोला, रिसलाई नियन्त्रण गर्नुहोला। परिवारको सहमति महत्त्वपूर्ण हुनेछ, विश्वास बलियो बनाउन प्रयास गर्नुहोला। वैवाहिक जीवन, जीवनसाथी सम्बन्ध बढाउने, पुरानो विवादबाट समाधान रहनुहोला, सानो विषयमा अहङ्कार नगर्नुहोला, संयुक्त निर्णयहरू लाभदायक बन्नेछन्। जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्छ र यात्रा गर्दा सँगसँगै विशेष ख्याल गर्नुपर्छ। आर्थिक योजना मिलेर बनाउनुहोला र गोपनीयता कुराहरूमा बाहिर जान नदिनुहोला होइन। धैर्यले सम्बन्धलाई बचाउने प्रयास गर्छ र पारिवारिक जिम्मेवारीहरू, भाँडफोडहरू तपाईँको लागि नगर्नुहोला। यसमा चाहिँ अलिकति समस्याहरू आउन सक्ने सम्भावना छ। पारिवारिक जीवनमा चाहिँ मेलमिलाप, बुवा आमा दाजुभाइको सम्मान र गुरु ज्येष्ठको आशीर्वाद लिएर गरेका कामहरू मकर राशिलाई धेरै राम्रो हुनेछन् र यसै गरी परिवारसँग समय बिताउने, परिवारसँग मन्दिरहरू, तीर्थयात्राहरू जाने कुराहरू, सानो कुरामा झगडा नगर्नुहोला, घरको सरसफाइमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। परिवारमा हरेक कुराहरू निर्णयमा सबैको राय लिनु राम्रो हुनेछ। आफन्तजनसँगको सम्बन्ध सुधार हुनेछ। मनमुटावबाट, पुरानो मनमुटावबाट हटेर अगाडि बढ्नुपर्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। दाजुभाइ दिदीबहिनीको सहयोग, सम्पत्ति विषयमा स्पष्ट राखेर सहकार्यबाट अगाडि बढ्नु नै लाभ हुनेछ। भाइ बहिनीको सुझाव उपयोगी हुनेछ। यात्रामा साथ मिल्नेछ। पुरानो अधुरा कार्यहरू अगाडि बढ्नेछन्। पारिवारिक कार्यक्रमहरू, भेटघाटहरू, सहयोगहरू तपाईँको लागि राम्रो हुन्छ भने रिसलाई कम गर्ने कामहरू गर्नुभयो भने झनै राम्रो हुन सक्ने योगहरू देखिएका छन्। सामाजिक जीवन प्रतिष्ठा बढ्न सक्छ। नयाँ नयाँ सम्बन्धहरू बढ्नेछन्। सामाजिक कार्यक्रमहरू सक्रियता हुनेछन्। बोलीमा मिठास रहनेछ। वाद विवाद स्पष्ट विषयमा टार्दिनु होला। सकेसम्म त्यो लडाइँ झगडामा नरहनु होला। दान पुण्यले तपाईँलाई मानसिक शान्ति दिनेछ। सेवा कार्यमा सहभागी हुँदा तपाईँलाई राम्रो हुनेछ। नयाँ मित्रहरू बन्नेछन्, पुराना साथीहरू भेटिनेछन्। सामाजिक सम्मान बढ्ने योगहरू छ। जागिरको पेसा तपाईलाई जागिरमा पदोन्नति, नोकरी परिवर्तन, वरिष्ठ अधिकारीसँगको सम्बन्ध, नयाँ जिम्मेवारीहरू, कागजीको रूपमा हस्ताक्षर तपाईँको सबै क्षेत्रमा अलिकति विचार पुर्याएर गर्नुभयो भने राम्रो छ। कर्मक्षेत्रमा चाहिँ कार्यक्षेत्रमा राम्रो परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। योजना बनाएर काम गर्दा सफल हुन सक्छ। सहकर्मीसँगको सम्बन्धमा राम्रो यो समय आवश्यकता छ। तपाईँको धैर्यता अपनाउनु पर्ने योगहरू धेरै देखिएका छन्। व्यापार गर्नेहरूका लागि पुराना ग्राहकहरूसँग जोडिएर नयाँ नयाँ व्यापारहरू सुरुवात गर्न सक्ने, नयाँ साझेदारी, ठुलो लगानी चाहिँ सोच विचार गरेर गर्नु, हिसाब किताब मिलाउनु होला। करसँग सम्बन्धित कागजहरू छलकपट गर्ने नगर्नु होला। मार्केटिङमा सुधार हुनेछ, नयाँ व्यापारमा सुधार हुनेछ। पुनः तपाईँको अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू साझेदारीमा एकदमै स्पष्ट राखेर अगाडि बढ्नुहोस्, प्रतिक्रिया दिनुहोस् होइन। आय स्थिति शुभ सङ्केत देखेका छन्। मित्रजनहरूबाट तपाईँको बचत राम्रो हुनेछ। ऋण तिर्ने योजनाहरू राम्रो हुनेछ। अनावश्यक खर्च रोक्नुहोला, ठगीबाट बच्नुहोला होइन। नगद व्यवस्थापन गर्नुहोला र भविष्यका लागि योजना बनाउनुहोला। कर तथा ब्याङ्किङ कागजी सुरक्षित राख्नुपर्छ र तपाईँको धैर्यले आर्थिक सुधारलाई चाहिँ राम्रो बनाउन सक्ने योगहरू छन्। विदेश जान चाहने तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो छ। भिजा कागजहरू राम्रोसँग जाँच गर्नुहोला, पासपोर्ट सुरक्षित राख्नुहोला। अध्ययनका लागि राम्रो योगहरू छ। कामको लागि विदेश जाने योगहरू, यात्रामा ढिलाइ हुन सक्छ। टिकटलाई दोहोऱ्याएर फेरि जाँच गर्नुहोला। विदेश सम्पर्कमा तपाईँ जाँदाखेरि विदेशी कम्पनीसँग होइन तपाईँलाई एकदमै राम्रो कामहरू प्राप्त हुन सक्ने, भाग्यले साथ दिन सक्ने नयाँ योजनाहरू तपाईँको लागि राम्रो देखिएको छ। सन्तान पक्षमा पनि तपाईँले प्रगति, उन्नति, शिक्षा, दीक्षा, स्वास्थ्य, सन्तानसँगको धेरै कुरामा राम्रो अनुशासन, अध्ययन, धार्मिक कार्यहरू, सहकार्यहरू, धार्मिक स्थितिहरू धेरै राम्रो देखिएको छ। एकदमै शुभ देखिएको छ। सफलता तपाईँको लागि मेहनतको फल ढिलो भए पनि प्राप्त हुनेछ। पुरानो कार्यहरूमा सफल हुन सक्छ, आत्मविश्वास बढ्न सक्छ, नयाँ अवसरहरू प्राप्ति हुनेछ, प्रतिनिधि क्षमता बढ्न सक्ने देखिन्छ। योजनाहरू सफल रहनेछन्। प्रतिष्ठित व्यक्तिहरूको निर्णयहरूमा स्पष्ट आउन सक्ने देखिन्छ। गुरुको सहयोगहरू लाभदायक बन्नेछ र सधैँ सफलताको मूल मन्त्र तपाईँको लागि हुनेछ भनेदेखि असफलताबाट बच्नका लागि हतारमा निर्णय नगर्नुहोला। रिसमा बोलेका कुराहरूमा पछुतो बन्न सक्छ। कागजहरू राम्रोसँग पढेर हस्ताक्षर गर्नुहोला। अफवाह फैलाउने काम नगर्नुहोला। कानुनी विषयमा ध्यान दिनुहोला होइन, झुटो आस्पन नदिनुहोला। स्वास्थ्यमा लापरवाही नगर्नुहोला। अनावश्यक चिन्ता नलिनुहोला। अहङ्कार त्याग गर्नुहोला। स्वयं व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। मुद्दा मामिलातर्फ कानुनी कागजसँग सम्बन्धित अनुभवी व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्नु। आफूसित भएका कागजहरू एकदमै सुरक्षित राख्नुहोला। रिसमा आएर कुनै पनि नियन्त्रण नगर्नुहोला, कुराहरू नगर्नुहोला होइन। सरकारी प्रतिक्रियामा पालन गर्नुहोला, धैर्य राख्नुहोला। सत्यको साथ भएर अगाडि सत्यको साथ दिनुभयो भने राम्रो हुन्छ र सकारात्मक नतिजाको सम्भावना चाहिँ छ होइन। अब के गर्ने भन्दाखेरि भगवान श्री गणेशको पूजा गर्ने, बुध मन्त्रको बीज मन्त्र जप गर्ने, बुधबारको दिनमा हरियो वस्त्रहरू दान गर्ने, हरियो दाल दान गर्ने, गुरुको आशीर्वाद लिने र घरको सरसफाइहरू राख्ने, इन्डोर बिरुवाहरू लगाउने र नियमित रूपमा ध्यान गर्ने, हिसाब किताब सही राख्ने, बानी बसाल्ने, सत्य बोल्ने काम गर्नुपर्छ। र के नगर्ने भन्दा झुट नबोल्ने, बिना नपढिकन हस्ताक्षर नगर्ने, ठुलो लगानी गर्नमा हतार नगर्ने, साझेदारीसँग सम्बन्धित विवादमा नरहनुहोला, अनावश्यक यात्रा नगर्नुहोला र कुनै पनि ऋण भारहरू बढाउने काम नगर्नुहोला। रिसमा नियन्त्रण एकदमै रिसलाई नियन्त्रण गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ परिवारलाई आवश्यक एकदम अनदेखो भल नगर्नुहोला होइन, नकारात्मक सोचमा पनि नबस्नुहोला। ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने, बुधबार गणेशजीलाई दुबो लड्डु चढाउने, हरियो मुङ चढाउने, विद्यार्थीहरूलाई कापी कलम दान गर्ने, गाईलाई घाँसहरू खुवाउने, गाईको सेवा गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, दुर्गा सप्तशती पाठ गर्ने, तुलसीमा जल चढाउने, पिता गुरुको आशीर्वाद लिने, गुरुको सम्मान गर्ने र तपाईँको लागि शुभ रङमा सेतो, बुधबार विशेष शुभ दिन, गणेशजीको मन्दिरमा दर्शन गर्नु लाभदायक, नयाँ ज्ञान प्राप्ति गर्ने, पुराना मित्र भेटिन सक्ने, रोकेको काम अगाडि बढ्ने, प्रतिष्ठा बढ्ने, सकारात्मक सङ्केतहरू, यात्राको योगहरू तपाईँको लागि र आत्मविश्वास रहेको छ। लकी नम्बरमा तपाईँको लागि के के छन् भन्दाखेरि 3, 6, 9, 15, 24, 33, 42, 51 र 60 रहेको छ। यो अवस्थामा चाहिँ तपाईँको लागि एकदमै शुभ बन्नेछ। राधे राधे, जय शम्भु, हर हर।